धनगढीमा रासोपा र मधेसमा काङ्ग्रेसको चुनावी सभाले ह्वात्तै बढ्यो चुनावी माहौल। झापामा एमालेकै कार्यकर्ताले ओलीलाई भने, तपाईले चुनाव हार्दै हुनुहुन्छ, कम्युनिस्ट एकता गरेर अगाडि बढ्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई विदेशी दलाल भन्नेलाई ललितपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार तथा पूर्व सञ्चार मन्त्री जगदीश खरेलको कडा जवाफ। कम्युनिस्ट कार्यकर्तासँग जगदीशको पर्यो चर्काचर्की। ओलीलाई राप्रपा उम्मेद्वारको कडा प्रश्न, राजाले हाँसी हाँसी गद्दी छोड्दा तपाईले 23 गते किन राजीनामा दिनु भएन? तपाईले राजीनामा दिएको भए भोलिपल्ट देश जल्ने थिएन। रविलाई सहकारी ठग भन्दै भाषण गर्ने सकिगोनीका धतुरे अर्थात् चिरञ्जीवी पुडासैनीको श्रीमती नै ठगी मुद्दामा पक्राउ परेपछि सर्वत्र आलोचना। मन्दिरमा घन्टी बजेको देख्दा पनि तर्सिन्छन् महेश बस्नेत। आफ्नै श्रीमतीले घन्टी बजाउँदा किन रिसाए महेश बस्नेत, यसबारे पुरै जानकारी। हिजो धनगढीमा विशाल सभा गरेका रवि र बालेनले आज सुर्खेतमा विशेष सभा गर्दै हरेक प्रदेश राजधानीमा चुनावी सभा गर्ने रासोपाको रणनीति। हिजोको सभामा रवि र बालेनले के के भने, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हले एमाले काङ्ग्रेसमाथि पारेको प्रभाव सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, यति बेला घन्टीको क्रेज यति बढेको छ कि मन्दिरमा घन्टी बज्दा पनि एमाले काङ्ग्रेस र नेकपालाई राष्ट्रिय स्वतन्त्र पार्टीको याद आउने गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै यादले तर्साउने गर्छ। साँच्चीकै पछिल्लो समय घन्टीको क्रेज यसरी बढेको छ कि मन्दिरमा गएर कसैले धेरै समय घन्टी बजायो भने पनि एमाले काङ्ग्रेसका नेताहरूले झर्को मान्ने गर्छन्। नपत्याए यो हेर्नुहोस्, महेश बस्नेत र श्रीमती सँगै मन्दिर जाँदा श्रीमतीले लामो समयसम्म घन्टी बजाएपछि महेश बस्नेतले आक्रोशित मुद्रामा श्रीमतीतर्फ कर्के नजरले हेरेको यो भिडियो। पछिल्लो समय नेपालको परिवेशमा साँच्ची नै यस्तै देखिएको छ। चोक चौतारामा घन्टी, सडकमा घन्टी, सहरमा घन्टी, मन्दिरमा घन्टी, कतै आस्थाको घन्टी छ भने कतै राजनीतिक घन्टी। जे होस् दुवै घन्टी यति बेला एमाले काङ्ग्रेस र नेकपाका लागि टाउको दुखाइको विषय बनेको छ। मन्दिरको घन्टीमाथि टाउको दुखाइको विषय नभए तापनि मन्दिरमा घन्टी बज्दा राजनीतिक घन्टी झल्यास्स सम्झिने हुँदा एमाले काङ्ग्रेसको टाउको दुखाइको विषय बनेको हो।
र तपाईँ प्रमाणित गरेर देखाउनुहोस्।
रासोपा विदेशीबाट परिचालित हो।
होइन, तपाईँ विदेशीबाट प्रमाणित परिचालित मैले भने के गर्नुहुन्छ?
होइन, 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 विदेशीबाट परिचालित हो, यसले गर्न सक्दैन।
होइन, यो कुरामा मेरो नम्र असहमति तपाईँप्रति छ।
होइन, यसो तपाईँप्रति सहानुभूति छ त अरूसँग छैन,
होइन, तपाईँले अन्तिममा आएर भोट हाल्नु भएन भने त्यो जेनजी शहीदहरूले तपाईँलाई कसरी सम्झेला?
केही गर्दैन।
एमालेकै कार्यकर्ताले ओलीलाई भने, तपाईले चुनाव हार्दै हुनुहुन्छ, बालेनले जित्नेछन्। दर्शकवृन्द, झापामा मतदाता र उम्मेदवारबीच भएको प्रश्नोत्तर कार्यक्रममा एमालेबाट निर्वाचित वडा अध्यक्षले नै ओलीलाई तपाईले चुनाव हार्दै हुनुहुन्छ, बालेनले चुनाव जित्दैछन् भन्दै गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। आफ्नै वडाध्यक्षले यस्तो अभिव्यक्ति दिएपछि ओलीको अनुहार निकै मलिन देखिएको थियो। यसरी आफ्नै पार्टीबाट निर्वाचित भएका वडाध्यक्षले तपाईले चुनाव हार्दै हुनुहुन्छ, बृहत कम्युनिस्ट एकता गरेर अगाडि बढौँ भन्ने एजेन्डा अगाडि सारेपछि झापामा एमाले कमजोर बन्दै गएको महसुस स्वयं एमाले अध्यक्ष ओलीले गरेका छन्।
यसपालि बालेनले चुनाव जित्दै हुनुहुन्छ है। त्यो कारणले गर्दा रञ्जितजीलाई बरु सपोर्ट गरेर उहाँ राष्ट्रपति बनेर बृहत कम्युनिस्ट एकता गरेर लिएर जानु सबैको भलाइ हुन्छ। हस्, धन्यवाद।
त्यस्तै सोही प्रश्नोत्तर कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारले ओलीलाई लक्षित गर्दै राजाले हाँसी हाँसी सत्ता छोडेको, तर तपाईले 23 जना युवा भाइबहिनीको निधन हुँदा समेत सत्ता नछोडेका कारण भोलिपल्ट देश जलेको हो भन्ने अभिव्यक्ति दिएपछि ओली रक्षात्मक देखिएका छन्। झापाली जनताको अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारको यो अभिव्यक्ति ओलीका लागि घातक साबित भयो। यसको बचाउ गर्न ओलीलाई हम्मे हम्मे पर्यो। हुन त पछिल्लो समय ओलीले भाद्र 23 गते राजीनामा नदिएकै कारण 24 गते देशमा ध्वंस भएको आवाज उठिरहेको छ। यसलाई नै बल पुग्ने गरी मतदाताकै अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारले यस विषय उठाएपछि ओली थप रक्षात्मक बनेका छन्। रविलाई सहकारी ठग भन्ने धतुरेकै श्रीमती ठगी मुद्दामा पक्राउ।
नम्बर 3 रवि लामिछानेजीको क्षेत्र रहेछ। तपाईहरुलाई फेरि पनि नमस्कार गरे म। फेरि पनि रवि लामिछानेले झुक्क्याउलान्, फेरि पनि सहकारीको ठगी गर्लान्। हामी सत्य बोल्न डराउँदैनौँ।
दर्शकबिन, हास्य कलाकार चिरञ्जीवी पुडासैनी अर्थात् धतुरेकी श्रीमती शर्मिला चौलागाईलाई ठगी प्रकरणमा पक्राउ गरिएको छ। दक्षिण ढोका यातायात व्यवस्था कार्यालयबाट लिखित र ट्रायल परीक्षामा पास गराइदिने प्रलोभन देखाएर सेवाग्राहीबाट रकम असुलेको उजुरीपछि उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धान अनुसार कागेश्वरी मनहरा क्षेत्र बस्दै आएकी 36 वर्षीय चौलागाईले यातायात कार्यालयका कर्मचारीसँग पहुँच पुर्याएर विभिन्न व्यक्तिसँग ठगी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। सोही अनुसार प्रहरीले उनलाई पक्राउ गरेर अनुसन्धान गरेको बताइएको छ।
त्यस्तै फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसले विभिन्न प्रदेश लक्षित सभा आयोजना गर्दै चुनावी माहौल तताएका छन्। हिजो नेपाली काङ्ग्रेसले मध्य प्रदेशको राजधानी जनकपुर र राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा विशाल चुनावी सभा गरेका थिए। दुवै सभामा हजारौं मानिसहरूको सहभागिताले राजनीति माहौल ह्वात्तै बढेको छ। काङ्ग्रेसले मधेसमा आयोजना गरेको सभामा नेपाली काङ्ग्रेसका सभापति गगन थापा, विश्वप्रकाश शर्मा लगायतका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए भने धनगढीको सभामा रासोपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह लगायतका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। दुवै सभामा नेताहरूले आआफ्नो पार्टीको एजेन्डा र भावी रणनीति प्रस्तुत गरेका थिए। आउनुहोस् हेरौँ के कस्ता एजेन्डाहरू प्रस्तुत गरे। काङ्ग्रेसले विभिन्न बुँदामा आफ्ना प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ, जसमा 1 नम्बरमा भनिएको छ हरेक नेपालीको स्वतन्त्रता, पहिचान र स्वाभिमानको रक्षा। 2मा भनिएको छ युवालाई स्वदेशमै रोजगारी र नवीन सोचमा प्रोत्साहन। 3मा भनिएको छ विदेशका नेपालीको ज्ञान, सिप र पुँजीलाई मातृभूमिसँग जोड्ने। 4 लगानीकर्तालाई प्रोत्साहन र साना ठुला व्यवसायलाई साथ। 5 कृषिलाई बाध्यता होइन मर्यादित छनौटको पेसा बनाउने। 6 गर्भावस्थादेखि वृद्धसम्म स्वास्थ्य सुरक्षा। 7 प्री प्राइमरीदेखि विश्वविद्यालयसम्म प्रविधि मैत्री र व्यावसायिक शिक्षा। 8 निमुखालाई ऐन ठुलालाई चैनको अन्त्य। 9 सरकारी सेवामा डिजिटल नेपाल, ढिलासुस्ती र भ्रष्टाचारको अन्त्य। 10 राज्यका संस्थामा दलीयकरणको अन्त्य। 11 राष्ट्रिय हित र सार्वभौमिक समानतामा आधारित परराष्ट्र नीति। 12 छिमेकी र मित्र राष्ट्रहरूसँग आपसी सम्मान र आर्थिक समझदारीको सम्बन्ध। यसरी नेपाली काङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। त्यस्तै बालेन शाहले उक्त सम्बोधनका क्रममा उठाएका मुख्य विषयहरू पैसा नभएकाले स्वास्थ्य उपचार पाउनु पर्यो, 20 वर्षसम्म नबनेको बाटो 1.5 वर्षमै बन्नु पर्यो, रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ बाटो बन्नु पर्यो, रासोपाले काङ्ग्रेस, एमाले र माओवादी पनि हिँड्ने बाटो बनाउँछ। नम्बर 5 स्विजरल्यान्डको बाउ बढी मालिका पराकाष्ठ रामा रोशन खप्टन नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड। नम्बर 6 हामी नेपाली माल पाएको चाल नपाएकाहरू पर्यौँ। नम्बर 7 भएको चिज देखाउन सकेको छैन, सुदूरपश्चिम जोड्नै सकेका छैनौँ। नम्बर 8 काठमाडौँका चोकमा यहाँको गीत सुनिएको दिनमा मात्रै सुदूरपश्चिम जोडिन्छ। नम्बर 9 सुदूरपश्चिमलाई सुनजिक प्रदेश बनाउनु पर्यो। नम्बर 10 रासोपा यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। नम्बर 11 तपाईहरूले भोट नदिए पनि रासोपाले सुदूरपश्चिम बनाउँछ। नम्बर 12 भोट नदिए पनि हुन्छ, काम दिनुहोस्। यसरी बालेन शाह र रवि लामिछानेले सुदूरपश्चिम गएर आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गरेका छन्।